नमस्कार, म डाक्टर सन्दीप सिलवल, भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङको कार्यालय प्रमुख। अहिले हाल धादिङको विभिन्न स्थानीय तहहरूमा गाईभैँसीमा लाग्ने लम्पी स्किन डिजिजको चाहिँ लक्षणहरू देखिएको र ल्याब परीक्षणबाट प्रमाणित भइरहेको सन्दर्भ पनि छ। यो लम्पी स्किन डिजिज विशेष गरी गाईभैँसीमा, उन्नत जातका गाईभैँसीमा भाइरसबाट लाग्ने एउटा रोग हो र यसले विशेष गरी शरीरमा चाहिँ गाँठागुठीहरू देखिने, शरीरका घाँटीहरूमा, खुट्टाहरूमा, छाती, थुन, पेटतिर चाहिँ यस्ता गाँठागुठी देखिने र उच्च 104 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउने, त्यसै गरी चाहिँ खुट्टाहरू सुन्निने, नाकबाट सिँगान बगाउने, चाहिँ कचेराहरू लाग्ने, राल काट्ने जस्ता विभिन्नहरू सङ्केतहरू देखिन्छ। र किसान वर्गहरूलाई यस्ता खालका सङ्केतहरू देखिएको सन्दर्भमा नजिकैको पशु सेवा शाखा अथवा यस विज्ञ केन्द्रमा चाहिँ सम्पर्क राखी प्राविधिक सरसल्लाह लिन हुनु पनि म अनुरोध गर्दछु। र विशेष गरी यस रोगको चाहिँ रोकथाम तथा नियन्त्रणको लागि यसको खासै उपचार नभएको सन्दर्भमा किसानहरूले नै आफैले जैविक सुरक्षाका विधिहरू अपनाउनको लागि र सतर्कता अपनाउनको लागि चाहिँ उचित मानिन्छ। किसानहरूले यस्ता सङ्क्रमित गाई भैँसीको चाहिँ ओसार पसारमा चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसै गरी यो विशेष गरी लामखुट्टे, किर्ना र झिँगाका टोकाइबाट पनि सर्न सक्ने भएको हिसाबले गर्दा गोठखोरहरू चाहिँ गोठहरू सफा राख्ने र चाहिँ नियमित निसङ्क्रमण गर्ने, झोलहरूबाट चाहिँ निसङ्क्रमण गराउने र लगायत अन्य सरसफाइका विधिहरू चाहिँ अपनाई यस रोगबाट बच्न हुनको लागि म सम्पूर्ण यस जिल्लाका पशुपालक कृषकहरूलाई म हार्दिक अनुरोध गर्दछु।